नमस्कार, राइज एन्ड साइनको यो खण्डमा यहाँलाई स्वागत छ। म राधाकृष्ण धिताल। आन्तरिक र बाह्य कारण नेपालका उद्योगले अपेक्षित गति लिन सकिरहेका छैनन्। भएका उद्योगहरू पनि समस्याग्रस्त छन्। कुनै समय थियो तयारी पोसाकको निर्यातमा नेपाल निकै अब्बल थियो। नेपालले सन् 2002 मा सबैभन्दा बढी 11 अर्बभन्दा माथिको तयारी पोसाक निर्यात गर्थ्यो र नेपाली तयारी पोसाकको मुख्य बजार पनि अमेरिका नै थियो। तर दुर्भाग्य सन् 2005 मा विश्व व्यापार सङ्घको कार्यान्वयनसँगै नेपालले आफ्नो मुख्य बजार गुमायो। यसपछि थालिएको यो उद्योग शिथिल नै बन्यो, तर अहिले फेरि आशाका सङ्केतहरू देखिन थालेका छन्। नेपाली तयारी पोसाकले अमेरिकामा भन्सार छुटको सुविधासहित बजार प्रवेश पाउने लगभग पक्का भइसकेको छ। नेपाली तयारी पोसाकलाई भन्सार सुविधासहितको बजार प्रवेश दिने विधेयक गत बिहिबार मात्रै संयुक्त राज्य अमेरिकाले सिनेटबाटै पारित गरिसकेको छ। यसले उद्योगी र सरकार दुवैलाई अहिले केही मात्रामा भए पनि हौसाएको छ। अब फेरि गुमेको बजारलाई ब्यौताउन के गरिनुपर्छ? यसमा सरकारले कसरी नीतिगत र व्यावहारिक जटिलताहरू फुकाइदिनुपर्छ? साथै व्यापारीहरूको तत्परता र उत्साहलाई कायम राखिरहन सरकार कसरी अगाडि बढ्नुपर्छ? व्यवसायका तर्फबाट कस्ता तयारी आवश्यक छन्? यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ नेपाल तयारी पोसाक सङ्घका महासचिव अशोक कुमार अग्रवाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुनै समय थियो जतिखेर तयारी पोसाकहरू धेरै उत्पादन पनि हुन्थे, धेरै निर्यात पनि हुन्थ्यो। आजको तुलनामा जति समय घर्किँदै गयो त्यति बढ्दै जानुपर्ने, त्यति व्यापार बढी हुँदै जानुपर्ने, निर्यात बढ्दै जानुपर्ने, हाम्रो तयारी पोसाकहरू बाहिर जान त्यति घट्दै घट्दै खुम्चिँदै खुम्चिँदै आयो। के कारणले हो?
यसमा विभिन्न कारणहरू छन्। सबभन्दा पहिला यसमा कुनै विवाद छैन कि डब्लुटिओको लागू भएपछि कोटा खारिजी भयो। कोटा खारिजीले गर्दा नेपाललाई इमिडिएट तुरन्तै असर पार्यो र त्यसपछि त्यो स्थिति हुँदाहुँदै त्यसलाई केही न केही मात्रामा सुधार गर्न रोक्न सकिन्थ्यो अथवा यो स्थितिसम्म आउनमा त्यसलाई रोक्नको लागि नेपाल सरकारले केही न केही कुराहरू लागू गरिदिएको भए अथवा त्यो कुराको बारेमा एउटा गम्भीर सोच राखेर अगाडि बढेको भए यो स्थितिसम्म आउँदैन थियो जस्तो मलाई लाग्छ।
कति गार्मेन्ट उद्योगहरू सञ्चालनमा थिए, अहिले कस्तो छ अवस्था, अहिले कति सञ्चालनमा छन्?
2005 भन्दा पहिला 800 भन्दा बढी उद्योग सञ्चालनमा थिए र अहिले मेरो विचारमा मुस्किलले 30, 35, 40 उद्योगभन्दा बढी सञ्चालनमा छैनन्।
यो त दर्दनाक भयो है अवस्था उद्योगहरू हेर्दा।
एकदमै दर्दनाक छ र यसबारेमा बारम्बार विगतका वर्षहरूमा बारम्बार नेपाल सरकारको जानकारीमा दिँदा दिँदै पनि केही राहतहरू जुन पाउनुपर्ने हो निर्यात सेक्टर। सबभन्दा पहिला त हामीले के सोच्नु पर्यो, नेपाललाई साँच्चीकै उत्पादन मुलुक उद्योग र त्यो उत्पादन फेरि निर्यात गर्ने उद्योगहरू चाहिन्छ कि चाहिँदैन? यहाँ त त्यो सोचै छैन जस्तो हामीलाई महसुस हुन थालिसकेको छ। त्यो सोच अब एउटा अर्को मुलुकले हामीलाई हाम्रो अर्थतन्त्रलाई केही किसिमको टेवा पुगोस् भन्ने हिसाबले केही उनीहरूले आफ्नो तर्फबाट सहयोग गर्न खोजेको छ भने यसमा धेरै नै गम्भीरतापूर्वक र चाँडै नै, यसमा समयको धेरै अभाव छ। 10 वर्षको लागि यो मात्रै आउँदैछ। हामी धेरै लामो सोच बनाएर धेरै कुनै पनि नीति ल्याएर त्यसलाई कार्यान्वयन गर्नमा 2-3 वर्ष लगाइदियो भने हाम्रो नै समय गुमेर जान्छ। त्यसले गर्दा
तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, म अझै थप प्रश्न पार्न आग्रह गर्छु। जस्तै अमेरिकाले अहिले भन्सार नलिने, नेपालबाट आएको तयारी सामानलाई चाहिँ भन्सार नलिने भनेको छ, यसबाट हाम्रा व्यापारीहरूलाई के फाइदा हुन्छ?
यसमा हाम्रो कुनै मुनाफा बढेर जाने होइन। उनीहरूको माल नेपालबाट माल झिकाउँदा, नेपालबाटै झिकाउँदा, अरू अन्य मुलुकको दाँजोमा नेपालबाट माल झिकाउँदा उनीहरूको त्यहाँ आयातित मूल्य, लागत मूल्य जुन छ त्यो सस्तो बन्न जान्छ।
त्यो भयो भने हामीले धेरै निर्यात गर्न सक्छौँ।
उनीहरूलाई एक आकर्षण हुन्छ, नेपाल आउनलाई एउटा आकर्षण हुन्छ कि चाहिँ त्यहाँबाट माल झिकायो भने हाम्रो
पैसा कम पर्छ,
हामीलाई लागत मूल्य कम पर्छ भनेर उनीहरूलाई आकर्षण छ एउटा। त्यसले गर्दा उनीहरू अरू अन्य मुलुकको दाजुमा नेपाललाई पहिलो ग्राह्यतामा अर्डर दिन खोज्छ होला।
तर हामी त्यो अर्डर पुरा गर्न सक्ने, उत्पादन गर्न सक्ने क्षमतामा छौँ अहिले
आजको यो स्थितिमा छैनौँ। किन चाहिँ नि उनीहरूले हामीलाई चाहिँ नि हामीले उनीहरूको जुन एग्रिमेन्ट त्यो एउटा सिनेटमा पेस गरेको बिलको एउटा बुँदा हेरे हो हामीले, त्यो अनुसार उनीहरूले एक वर्षमा हामीसँग कटन र रेयोन पोलिस्टर मेनमेड फाइबरको दुईटै क्याटेगोरी मिलाएर उनीहरूले हामीसँग 90 अरब रुपियाँको माल लिन सक्छ एक वर्षमा, जबकि आज हामी जम्मा 5 अरबभित्र छौँ।
एक वर्षमा?
कुनै कुनै वर्षमा 4.5 अरब, कुनै वर्षमा 4.75 अरब, कुनै वर्षमा 5 अरब।
यो अमेरिकासँग मात्रै कि ओभरअल
यो टोटल एक्सपोर्टको कुरा गरेँ मैले। हुन त यो एक्सपोर्टमा मतलब अमेरिका पहिलाको दाजोमा हेर्ने हो भने अमेरिकाको सेयर हाम्रो पहिला पनि 90% भन्दा बढी नै थियो। र त्यसले गर्दा हामी यसलाई चाहिँ नि यस किसिमले हेऱ्यो भने 90 अरबमा हामी अमेरिकाको बजार ठुलो बजार हो, मतलब आज जति युरोपियन युनियनले माल लिइराखेको छ, बढी सबभन्दा बढी युरोपियन युनियनले लिइराखेको छ, त्यहाँ पनि जीएसपी फेसिलिटी भएकोले त्यही अनुसारको यो फेसिलिटी आउँदैछ। यो सुविधाले चाहिँ नि हामी 90 अरबसम्म अमेरिकामा एक्सपोर्ट गर्न सक्छौँ वर्षको 90 अरब रुपियाँ बराबरको।
वर्षको? के गर्न जरुरी छ अब यसका लागि?
अब यसको लागि जरुरी यसमा विभिन्न कुराहरू छ। हाम्रो एउटा सबभन्दा ठुलो व्यापार घाटा हाम्रो जुन छ त्यो हाम्रो अगाडि छ र त्यो प्रत्येक वर्ष ठुलो रूपले बढ्दै गइरहेको छ। हामी कुनै प्रगति प्लसतिर प्रगति नगरेर हामी जम्मै माइनसतिरै प्रगति गरिरहेको छौँ।
अधोगतितर्फ जाँदैछौँ।
यस त्यस कारणले चाहिँ नि के छ भने यो व्यापार घाटालाई हामीले सुधार गर्नुपर्ने हो भने त्यहाँ एउटा दीर्घकालीन सोच राखेर के के कारणले हामी बजारमा प्रतिस्पर्धी हुन सकेका छैनौँ, त्यो विभिन्न कारणहरू अथवा त्यस्तै सुविधाहरू जुन अन्य मुलुकले गार्मेन्ट निर्यातकर्तालाई आफ्नो मुलुकमा दिइराखेको छ, जस्तो बङ्गलादेश छ, हाम्रो अगाडि एउटा ज्वलन्त उदाहरण छ। सोच्नु उसको उनीहरूको गार्मेन्टको विकास हामीले एउटा गम्भीरतापूर्वक त्यसलाई कसरी गरे उनीहरूले, हामीभन्दा विश्व मानचित्रमा पछि आएको मुलुक र हालसालै आएको, पछि पनि के धेरै पछि आएको मुलुक, त्यस्तो मुलुकले चाहिँ नै 18 करोडको आफ्नो जनसङ्ख्यामा र आफ्नो व्यापार घाटा जिरो गरिसक्यो, प्लसमा छ उनीहरू। अनि त्यसमा 93% सेयर गार्मेन्टको छ र त्यति ठुलो उनीहरूको व्यापार घाटाले गर्दा प्लसमा हुँदा उनीहरूको अर्थतन्त्रलाई कति ठुलो टेवा गार्मेन्टले पुर्याइदिएको छ।
जस्तै यो पर्टिकुलर केसमा अहिले जसरी अमेरिका निर्यात गर्न सहज देखियो नि, अब यो केसमा सरकारले, नीति निर्माताहरूले र व्यापारीहरूले के के कुराहरू तत्कालै गरिहाल्नुपर्नेछ पर्टिकुलरली भन्नुपर्दा?
पर्टिकुलरली भन्नुपर्दा मेरो विचारमा यसको लागि सबभन्दा जरुरी के छ भने एउटा यसमा चार पाँच चिजलाई बुँदागत हिसाबले हेर्ने हो भने जस्तो एउटा श्रम लचकता सबभन्दा जरुरी छ। पारवहन यसको गार्मेन्ट सेक्टरमा लागेको जति पनि जे मोबिलिटी छ अथवा भेहिकल छ त्यसलाई एम्बुलेन्स सरहको सुविधा हुनु पर्यो, कुनै पनि चक्का जाम बन्द हडतालबाट प्रभावित हुनु भएन। यसको उत्पादन निर्यातमूलक उद्योगको उत्पादन 1 घन्टाको लागि पनि बन्द हुनु भएन। चाइनामा मे दिवसको दिन पनि एक्सपोर्ट इन्डस्ट्रीमा काम हुन्छ। यो कुरा हाम्रा श्रमिक साथीहरूले, श्रमिक सङ्गठनका साथीहरूले बुझिदिनु पर्यो कि त्यहाँनिर मे दिवस 1 मईको दिन पनि काम गर्छ त्यहाँको श्रमिकले। अगर कम्युनिस्ट राज
कम्युनिस्ट राष्ट्र मे दिवस सबैभन्दा ठुलो उनीहरूले मनाउने,
मान्नुपर्ने अनि तिनीहरूले पनि एक्सपोर्ट ओरिएन्टेड फ्याक्ट्री रहेछ भने त्यो उद्योगमा मे दिवसको दिन पनि काम गर्छ उनीहरू। एक्सपोर्ट इन्डस्ट्रीको कुनै पनि कन्डिसन्समा एक दिनको लागि पनि, एक घन्टाको लागि पनि उत्पादन रोकिनु भएन।
हल्ट हुनु भएन,
त्यसका लागि दुईवटा कुरो छ, एउटा श्रमिक लचकता हुनु पर्यो, त्यो सँगसँगै ऊर्जाको व्यवस्था गरिदिनु पर्यो।
बिजुली चाहियो।
अब बिजुली चाहियो, अब बिजुलीको लागि त्यसरी तुरन्तै आजको यो राष्ट्रिय सङ्कटमा सम्भव छैन। सम्भव छैन भनेपछि हामी सँगसँगै के सुझाव दिन चाहन्छु, जस्तो एउटा क्षेत्र तोकिदियोस्, जस्तो अहिले सेजको अवधारणा अन्तर्गत एउटा जिपिजेड तोकेर गार्मेन्ट प्रोसेसिङ जोन छुट्टै तोकिदिनु पर्ने सरकारले, अनि त्यसभित्र एउटा 2 मेगावाटको अथवा 5 मेगावाटको एउटा पाइलट प्रोजेक्टको या एउटा एक्जाम्पलको हिसाबले एउटा सोलर एनर्जी प्रोजेक्ट राख्नुपर्छ सरकारले त्यहाँ। त्यसले गर्दा हामीले चाहिँ नि उत्पादनको लागि चाहिँ 20 उद्योग त्यसबाट सञ्चालनमा आयो भने 30वटा उद्योग आए पनि 5 मेगावाटको एउटा सौर्य ऊर्जाको पाइलट प्रोजेक्ट त्यहाँ राखिदियो भने त्यसबाट एउटा मान्छे अरू उद्योगीलाई प्रोत्साहन हुन्छ आउनलाई। ल सरकारले 5 मेगावाटको लो सोचेको छ भने हामी पनि आफ्नै कुनै सोलर एनर्जीको प्रोजेक्ट राखेर
यही कारणले गर्दा हो अहिले सेज निर्माण भइरहँदा तपाईँहरूले यो चाहिँ गार्मेन्ट प्रोसेसिङ जोन पनि एउटा छुट्टै चाहियो हामीलाई भन्ने कारण।
हाम्रो माग छ। त्यो माग किन छ भने गार्मेन्ट प्रोसेसिङ जोन भयो भने त्यही नेचर अनुसारको त्यसको जस्तो अब कार्टुन त्यो गार्मेन्ट सँगसँगै हामीलाई कार्डबोर्ड बक्सेस चाहिन्छ, प्लास्टिक झोला चाहिन्छ त्यसको लागि, त्यो माल प्याकिङको लागि, अथवा धागोको लागि त्यहाँ टाँकको लागि केही चाहियो, जिपरको लागि सानातिना उद्योग त्यहाँ खडा हुन सक्छ। त्यसको अपवार्ड जुन एक्जिलरी युनिटहरू हुन्छ गार्मेन्टसँग रिलेटेड, त्यस्ता उद्योगहरू पनि त्यहाँ आउन सक्छ। र त्यहाँ एउटा श्रमिकलाई पनि एउटा वातावरण हुन्छ कि यो निर्यात ओरिएन्टेड उद्योगहरू छन् यहाँ, यसमा चाहिँ नि कुनै किसिमको बन्द हडताल हुनु भएन अथवा यसको उत्पादन रोकिनु भएन। त्यहाँबाट निर्वाध पारवहन भएर कुनै भेहिकल जान्छ भने त्यसले
सब भनेपछि सबभन्दा ठुलो चुनौती भनेको अहिले एउटा ऊर्जा भयो, अर्को चाहिँ श्रमिक भनेको कस्तो हो?
ऊर्जा भयो, लचकता हुनु पर्यो।
यो श्रमिक लचकता कस्तो चाहियो अझै प्रश्न भन्नु त।
श्रमिक लचकता भनेको मतलब हामी यो अर्डर बेस्ड इन्डस्ट्री हो, यो अर्डरमा आधारित हुन्छ। हामीसँग यसको डोमेस्टिक मार्केट अनुसारको कुनै हामीसँग तयार बिक्रीको लागि कुनै व्यवस्था हुँदैन। यो उनीहरूको अर्डर आयो, हामीले माल बनाउँदैछौँ, उनीहरूका सिजनल अर्डर हुन्छ। अब सिजनल अर्डर एउटा सिजनको बाहिरसँग अर्डर हुनसक्छ, अर्को सिजनको नहुन पनि सक्छ। त्यसले गर्दा हामीसँग कुनै बेलामा अब अर्डर आएन भने हामी श्रमिकलाई पाल्न सक्दैनौँ, हामीसँग अर्डरै हुँदैन, अरू नै थुप्रै हाम्रा कस्टहरू हुन्छन्। त्यतिखेर उत्पादन नहुँदा हुँदै पनि हामी श्रमिकलाई कन्टिन्यू राखेर अनि त्यसलाई तलब दिँदै
भनेपछि श्रमिकलाई 12 महिना तलब दिएर राख्न सकिँदैन भन्ने कुरो।
त्यो त्यसरी काम भएको बेलामा हामी दिन्छौँ, सबै किसिमको सुविधा समेत दिन्छौँ हामी, तर काम नभए बेलामा हामी केही दिन सक्दैनौँ। त्यो बारेमा हामी एकदम प्रश्न।
अहिले जति गार्मेन्ट उद्योगहरू बन्द भयो नि, मेन कारण पनि यही दुईटा छ नि, एउटा श्रमिकको समस्या, एउटा ऊर्जा।
एउटा ऊर्जाको समस्या
यो श्रमिकको समस्या चाहिँ कसरी सर्ट आउट गर्न सकिन्छ त? त्यसरी काम गर्ने श्रमिकहरू गर्दा त श्रम ऐनका कुराहरू होलान्, उनीहरूका पारिश्रमिकका कुराहरू होलान्, धेरै कुराहरू जोडिएलान् नि। फेरि हामी काम भएकोलाई तिमीलाई काम दिन्छौँ, अरू बेला जेसुकै गर भन्न त फेरि जिम्मेवारी देखिँदैन।
होइन, हामी के भन्दैछौँ भने उनीहरूको अहिलेको सुविधा समेत उनीहरूको जुन पाउनुपर्ने समय अनुसारको पैसा छ त्यो हामी काम भएको बेलामा हामी सबै सुविधा समेत दिन्छौँ उनीहरूलाई, सामाजिक सुरक्षा समेतको उनीहरूको सबै व्यवस्था हामी गर्छौँ काम भएसम्म। तर काम नभएको बेलामा हामी उनीहरूलाई चाहिने राख्न सक्दैनौँ। यो निर्यात मुलुक यसको नेचरै फरक छ, यसको डोमेस्टिक उद्योग जस्तो यो होइन, यो निर्यातमा आधारित भएकोले यसको नेचर फरक हुन्छ। त्यसले कुनै पनि मुलुकमा यस्तै व्यवस्था हुन्छ। आज बङ्गलादेशमा पनि काम नभएपछि उनीहरूले आफ्नो ठाउँ उद्योगबाट हटाउँछ त्यो श्रमिकलाई, त्यो सम्भवै छैन। त्यसरी
अब 10 वर्षका लागि अमेरिकाले चाहिँ छुट दिने भनेको छ, एउटा अवसर पनि हो यो, किनभने अहिले अर्थतन्त्र कमजोर भइरहेको बेला प्राकृतिक प्रकोप, भुइँचालो लगायत अनेकले शिथिल भइरहेको मुलुकलाई अमेरिकाले त्यो व्यवस्था बनाइदिँदा हामी 10 वर्षभित्रमा निर्यातलाई अघि तपाईँले भने जस्तो 90 अर्ब त्योभन्दा अझ माथि लिएर जान सक्ने सम्भावना कति छन्, चुनौती कति छन्?
चुनौती थुप्रै छन्, गर्न चाहिँ सकिन्छ, तर यसमा एउटा एक किसिमको इमर्जेन्सी लेभलमा अब इमर्जेन्सी सर्व जस्तो अहिले ऊर्जामा सरकारले एउटा इमर्जेन्सी विधेयक ल्याउँदैछ, सबै किसिमको सोच बनाएर अनि त्यसमा एउटा इमर्जेन्सी विधेयक ल्याउँदैछ। त्यस्तै किसिमले निर्यात मुलुक निर्यातजन्य उद्योगको लागि पनि एउटा इमर्जेन्सी जस्तै छ, विषम परिस्थिति छ। यो विषम परिस्थितिको लागि निर्यात सेक्टरलाई बचाउनको निम्ति अथवा अमेरिकाले यो फेसिलिटी दिएको हुनाले यस अनुसार यसलाई उपभोग गर्नलाई, यसको पुरा उपयोगिता लिनको लागि नेपाल सरकारले एउटा सोच बनाएर अनि यो विषम परिस्थिति अनुसारको सोच बनाएर अगाडि बढ्छ भने थोरै समयमा सबै कार्यान्वयनहरू गरेर यसलाई राम्रो उपभोग गर्यो भने अझै उत्पादन मुलुकको उत्पादन यो निर्यातमा आधारित उद्योगहरूको उत्पादन बढेर निर्यात हुन सक्ने सम्भावना छ। त्यसले गर्दा हाम्रो व्यापार घाटामा कम हुनमा सघाउ पनि पुग्छ। यसबाट
दक्ष कामदारहरू चाहिँ छन् अहिले तपाईँहरूसँग?
दक्ष कामदार पनि छैनन्, कामदारको अभाव पनि छ र दक्ष कामदार पनि छैनन्। त्यसको लागि एउटा जस्तो तालिम प्रशिक्षण केन्द्रको पनि हामीले योजना बनाएर नेपाल सरकारलाई दिइसकेका छौँ। त्यसबारेमा पनि हामीले आफ्नो स्तरमा पनि विगत एक वर्ष पहिला 12 महिना हामीले एउटा तालिम कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसबाट 500 कतिजनालाई हामीले तयार पनि गरेका थियौँ र अहिले पनि हामी त्यस्ता गर्न तयार छौँ। तर त्यसको लागि सरकारबाट सहयोग, आर्थिक सहयोग आउनु पर्यो। हामी नन प्रफिट अर्गनाइजेसन हो, हामी आफ्नो खर्चमा तालिम चलाउन सक्दैनौँ।
अब नि नेपालमा तयारी पोसाकको अर्डर किन आउँछ? के हामी राम्रो बनाउँछौँ, हामीसँग दक्ष कामदार छन्, हामी छिटो डेलिभरी दिन्छौँ, के आधारमा हामीले काम पाउँछौँ भन्ने सम्भावना बढी हुन्छ?
क्वालिटी हाम्रो पहिला पनि हामीले बनाइराखेका बेलामा पनि राम्रो थियो र आज पनि गर्न सकिन्छ। तर त्यसका लागि मैले अघि भने जस्तै काम पहिलाका दक्ष कामदारहरू अब आजको समयमा पाउन गाह्रो छ। त्यसको लागि हामीले तालिम प्रशिक्षण सुरुदेखि नै प्रारम्भ गरेरै काम गराउन सकिन्छ। र क्वालिटी को हकमा चाहिँ नै यो अर्डर बेस इन्डस्ट्री भएकोले यसमा क्वालिटी स्पेसिफिकेसन्सहरू सबै यस अनुसारको माल मलाई चाहियो, म यस अनुसारको माल लिन्छु भन्ने उनीहरूका आफै नर्म्सहरू सबै आउँछ अनि हामीले त्यो अनुसारको चिज यहाँ तयार गरेर दिनुपर्छ। त्यो हामीले पहिला पनि दिएको छु र भविष्यमा पनि अहिले दिन सक्ने स्थिति चाहिँ छ। अनि त्यसले गर्दा यहाँ काम आउँछ र एउटा यो आकर्षण, आफ्नो लागत मूल्य मेरो कम पर्छ भन्ने जुन एउटा आकर्षण अमेरिकाले दिएको छ, त्यसले गर्दा यहाँ अर्डर आउने सम्भावना चाहिँ छ।
निर्यात व्यवसाय जति छ नि, हामी जति कुराहरू निर्यात गर्छौँ, हुन त हामी ओभरअल कुरामा डिपेन्डेन्ट छौँ अरूमाथि, हाम्रा अधिकांश चिजहरू आयात हुन्छन्, हामी निर्यात गर्न कमजोर छौँ। तर तयारी पोसाकको निर्यात चाहिँ हामी वात्तै बढाउन सक्छौँ, तयारी पोसाकहरू हामी धेरै बाहिर पठाउन सक्छौँ भन्ने आधारहरू के के हुन्छन् त्यस्ता तर्कका?
वात्त त बढाउने आजको स्थितिमा त सकिँदै सकिँदैन र तर केही त्यसमा सुधारहरू गरियो भने त्यसलाई सुधार गर्न सकिन्छ। किन सकिन्छ भने यहाँ पहिला गरेको अनुभव हामीसँग छ र त्यो अनुभवको आधारमा फेरि यसलाई व्यवस्थित गर्न सकिन्छ। व्यवस्थित गरेमा मात्र यो फेरि आउने सम्भावना बढेर जान्छ, व्यवस्थित गरेन भने त सम्भावना छैन। यो व्यवस्था एउटा जुन पहिला जुन जुन समस्या यहाँले गर्दा उद्योगहरूले आफ्नो उद्योग विस्थापित भएर गए अथवा पुँजी पलायन भए, त्यो सबै कारणहरूलाई हामीले त्यो कारण समस्याहरूलाई हामीले सल्झेरो गऱ्यो भने फेरि यसमा बढ्ने सम्भावना चाहिँ पक्कै पनि छ। किन चाहिँ अनुभव हामीसँग पहिला पुरानो अनुभव छ, त्यो अनुभवले हामीलाई फेरि सुधारोन्मुख दिशातिर लग्न सक्छ।
अघि तपाईँले भन्नुभयो नि बिजुली चाहियो, किनभने बिजुली बिना उत्पादन एक घन्टा पनि रोक्न मिल्दैन भनेर भन्नुभयो, बिजुली चाहियो। अर्को चाहिँ श्रमिकहरू उपलब्ध हुनु पर्यो, दक्ष कामदारहरू हुनु पर्यो र त्यहाँभित्र राजनीतिकरण हुनु भएन। यति चिज चाहिँ बेसिक नै भयो होइन?
यदि एकदम बेसिक हो, यो एकदम चाहिन्छ नि यसमा, यो दुईटा चिज नभइकन कुनै यसमा सुधारको कुनै कल्पना गर्नै सकिँदैन।
नत्र आजभन्दा 10 वर्ष अगाडि 800सम्म पुगेका गार्मेन्ट उद्योगहरू अहिले 35-40वटामा खुम्चे।
त्यही स्थिति नै रहन्छ अथवा योभन्दा पनि तलतिर जान सक्ने स्थिति पनि आउन सक्छ।
राजनीतिकरण, पोलिटिसाइजेसनको प्रभावहरू कस्तो रह्यो यो बिचमा?
जो श्रमिक जुन जुन असन्तोष छ त्यसमा राजनीतिको थुप्रै प्रभाव थियो। जम्मै भातृ सङ्गठनहरूले आफ्ना आफ्ना युनियन, त्यहाँ विभिन्न राजनीतिक पार्टीका युनियनहरू थिए, एउटै उद्योगमा 3-3 4-4वटा युनियनहरू पनि थिए। अनि कुनै पनि राजनीति पार्टीको कुनै सभा हुन लागेको बेलामा श्रमिकलाई समेत उत्पादन बन्द गराएर त्यो सभामा भाग लिन पनि लगेका उदाहरणहरू छन्। त्यस कारणले निर्यातजन्य उद्योगमा त्यस्ता किसिमका राजनीतिक गतिविधि गरेर उद्योगलाई कुनै पनि हिसाबले नोक्सानै हुन्छ, फाइदा गराउन सकिँदैन।
अबको 5 वर्षभित्रमा नि जस्तै नेपालमा तयारी पोसाकका उद्योग मात्रै होइनन्, ओभरअल हेर्ने हो भने पनि छाला जुत्ता उद्योगहरू खोइ, वीरगञ्ज चिनी कारखानाको कुराहरू, चुरोट, जनकपुर चुरोट कारखानादेखि लिएर त्यस्ता धेरै उद्योग कल कारखानाहरू धराशायी, कमजोर संस्थानहरू नै आफै कमजोर भइरहेको अवस्थामा सरकारका, अब यो चिजमा तपाईँहरू कति आशावादी हुनुहुन्छ हामी 2-4 वर्षभित्रमा धेरै सुधार गरेर अगाडि बढ्छौँ भन्ने कुरामा?
यो क्षेत्रलाई सुधार गर्नको निम्ति सरकारको र राजनीतिक दलहरूको एउटा पोजिटिभ सोच नआइकन र कुनै प्रतिबद्धता नआइकन यो निर्यात जन्य उद्योगको फेरि पुरानो स्थितिमा अथवा त्योभन्दा बढी विकसित स्थितिमा ल्याउन सकिन्छ भन्ने जस्तो लाग्दैन। यसको लागि चाहिँ एउटा उत्पादन र निर्यात यो मुलुकलाई चाहिन्छ भनेर एउटा पोजिटिभ सोच राजनीतिक दलहरूको सबैको हुनु पर्यो।
एउटा बेसिकै हेर्नु न, अहिले निर्यातको बाटो केही सहज बनाइयो, 93% हिस्सा राख्ने एउटा कुनै राष्ट्रले भन्सार छुट दिन्छु भन्नु त निर्यातको लागि बाटो प्रशस्त गर्नु हो नि, तर उत्पादनमा जिरो छौँ, तयारी केही छैन।
गरेको छ, उत्पादनमा जिरो छौँ र
त्यो त पुरै कन्ट्राडिक्टरी भयो नि, अब सम्भवै देखिँदैन नि।
सम्भवै देखिँदैन। र यसबारेमा विगत हामीले एक वर्षदेखि त निकै नै पटक हामीले पटक पटक सरकारलाई भन्या पनि हो कि यस्तो आउने सम्भावना छ, यस्तो आउने सम्भावना छ, यसको लागि एउटा गम्भीर सोच बनाएर केही योजना बनाएर अगाडि बढौँ भनेर हामीले बारम्बार तागिदा पनि गरेका हो। अब केही हुने हो कि भनेर जस्तो
अहिले गभर्मेन्ट अफिसियल्सहरूसँग तपाईँहरूले भेट्दाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
अहिले विगत 1-1.5-2 महिनादेखि केही छलफलका कुराहरू सुरु भएको छ यो बारेमा र सायद केही गम्भीर सोच छ, तर त्यो कलेक्टिभ सोच छैन अथवा यसमा 4-5 जना, 4 मन्त्रालय, 5 मन्त्रालयको यसमा एउटा जोइन्ट डिक्लेरेसन आउनुपर्छ अथवा जोइन्ट सोच आउनुपर्छ, किन चाहिँ यो 5 विभिन्न मन्त्रालयसँग सम्बन्धित कुरो भएकोले अब त्यो एउटा कलेक्टिभ एउटै ठाउँको सोच नभइकन त्यो सम्भव छैन। त्यो छुट्टा छुट्टै गर्दा त हाम्रो समय नै धेरै जान्छ। त्यसमा
कुरा चाहिँ पोजिटिभै छ,
पोजिटिभ हुने सम्भावना केही देख्दैछौँ हामी छलफलको क्रममा, तर त्यो छलफलको क्रममा मात्रै छ, त्यो कहिलेसम्म कार्यान्वयनको क्रममा जान्छ, त्यसमा कति समय खर्च हुन्छ त्यसबारेमा अहिले कुनै यकिन गर्न सकिँदैन।
कुरा जतिसुकै पोजिटिभ भए पनि बिजुली उत्पादन पहिले हुनै पर्यो।
बिजुली उत्पादन हुनै पर्यो, श्रम लचकता हुनै पर्यो, अब त्यस सँगसँगै सस्तो ब्याज दरमा ऋण उपलब्ध हुनु पर्यो, नगद अनुदान नेपाल सरकारले बढाइदिनु पर्यो, जुन चाहिँ नै अरू अन्य छिमेकी मुलुकले दिइराखे अनुसारकै कमसेकम दिनु पर्यो। हाम्रो उत्पादन लागत अरू मुलुकभन्दा बढी छ, किन चाहिँ हामी भूपरिस्थित मुलुक छौँ, हामीसँग बन्दरगाहको सुविधा छैन, त्यसले गर्दा हामी 7% त त्यसै हाम्रा छिमेकी मुलुकहरूभन्दा महँगो छौँ। र त्यसपछि पनि उनीहरूले जुन नगद अनुदान आफ्नो सरकारबाट पाउँछ आफ्नो उसमा निर्यातमा, त्यो हाम्रो मुलुकमा छैन। त्यस्ता कुराहरू पनि सरकारले विचार गरिदिनु पर्ने हो।
हवस् त, आइदिनु भयो, यहाँको समय यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल तयारी पोसाक सङ्घका महासचिव अशोक कुमार अग्रवाल। उहाँसँग हामीले नेपालबाट तयारी पोसाक निर्यातको अवस्था कस्तो छ र अब सरकार र व्यवसायहरूले के गर्न आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।